सम्पूर्ण ख्रिस्टीय जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आज तपाईहरूको बीचमा परमेश्वरको वचन लिएर आएको छु, जुन वचनको शीर्षक छ प्रार्थना। हामी विश्वासीहरूको जीवनमा, क्रिस्चियन जीवनमा प्रार्थनाको ठुलो भूमिका छ र यो प्रार्थनालाई समेट्नको निम्ति प्रार्थनाको विषयमा तपाईहरूको अगाडि प्रस्तुत गर्न आइरहेको छु। तपाईहरूलाई यो वचनद्वारा आशिष मिलेको होस्। मर्कुस 14:38 पदमा हामी प्रभु येशू ख्रिस्टले डाइरेक्ट सिधा आज्ञा गर्नुभएको कुराहरू पाउँदछौँ। ठाडो आज्ञा यहाँ प्रभुले भन्नुभएको छ, जागा रहो अनि प्रार्थना गर, तिमीहरू परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। किनभने हामी चाहिँ शारीरिक रूपमा हरेक बहानाहरू बनाउँछौँ अनि प्रार्थना गर्न पनि भुलि पठाउँछौँ। कहिले प्रार्थना नगरी सुत्छौँ, कहिले प्रार्थना नगरी खान्छौँ, प्रार्थना नगरी हिँड्छौँ, प्रार्थना नगरी हरेक घटनाहरू घटेको हुन्छन्। त्यस कारणले जब हामी बिना प्रार्थना कतै हिँड्छौँ यात्रामा, हाम्रो जीवनमा दुर्घटनाहरू भएको हुन्छ, हरेक किसिमको समस्याहरू भइरहेको हुन्छ। त्यस कारणले हाम्रो विश्वासीको जीवनमा भने चाहिँ खाँदा होस्, पिउँदा होस्, जुनसुकै कुरा गर्दाखेरि चाहिँ प्रार्थना हुनुपर्दछ, किनकि परमप्रभुमा समर्पण गर्नुपर्दछ अनि तब मात्रै हामी सबै कुरामा सफल हुन सक्छौँ। परमेश्वरसँग कुराकानी गर्नु र परमेश्वरसँग समय बिताउनु, परमेश्वरलाई आफ्नो सबै समस्याहरू राख्नु र परमेश्वरमा सबै कुराहरू सेयर गर्नुलाई नै प्रार्थना भन्छौँ। र प्रार्थना चाहिँ हामीसँग अधिकार छ। त्यस कारणले जुन कुरा जससँग अधिकार छ त्यसले त्यो अधिकारी कुरा प्रयोग गर्न सक्छ, अधिकार नभएको कुरा प्रयोग गर्न सक्दैन। त्यस कारणले हामीले चाहिँ प्रार्थना गर्ने अधिकार पाएका छौँ अनि ती अधिकारलाई प्रयोग गर्न सक्नुपर्दछ। जब अधिकार छैन भने हामीले त्यो केही पनि प्रयोग गर्न सक्दैनौँ। ती प्रार्थना चाहिँ जम्मा बाइबलमा हेऱ्यौँ भनेदेखि पुरानो करारमा 186वटा र नयाँ करारमा 36वटा गरी जम्मा 222वटा प्रार्थनाहरू छन्। त्यस कारण ती 222वटा प्रार्थनाले चाहिँ अगमवक्ताद्वारा, प्रेरितद्वारा गरिएका प्रार्थनाहरू अनि प्रभु येशू ख्रीष्टबाट गरिएका प्रार्थनाहरू त्यहाँ देखाइएका छन् अनि सुनिएका छन्। ती प्रार्थनाद्वारा उत्तर पाएका कुराहरू हामी भेट्न सक्छौँ। अनि प्रार्थनाको विषयमा हामी तीन तरिकाले बुझ्न सक्छौँ। एक नम्बरमा प्रार्थना दुष्टहरूको किल्ला भत्काउन र बन्धन खोल्न सक्नेछ। अनि यसको बारेमा चाहिँ हामी प्रेरित 16:25 र 26 पदलाई हामी हेऱ्यौँ भने पाउँछौँ। यहाँ यसरी लेखेको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए, अरू कैदीहरूले सुनिरहेका थिए। तब एक्कासी ठुलो भुइँचालो गयो र झ्यालखाना जगहरू हल्ले र तुरुन्तै जम्मै ढोकाहरू उघ्राए र सबै बन्धनहरू खुले। यहाँ प्रार्थना गर्दाखेरि चारवटा घटनाहरू भएको कुराहरू पाउँदछौँ। एक नम्बरमा भुइँचालो गएको, दुई नम्बरमा झ्यालखानाका जग्गाहरू हल्लिएको, तीन नम्बरमा ढोकाहरू उग्रेको र चार नम्बरमा बन्धनहरू खुलेको कुराहरू पाउँदछौँ। त्यस कारणले साँच्चै हाम्रो प्रार्थना चाहिँ शक्तिशाली हुन्छ र यी बन्धनहरू पनि तोड्दछन्। दुई नम्बरमा हेऱ्यौँ भनेदेखि बन्धनहरू र फलामका सङ्ग्लाहरू छिनाल्दछ। यसको बारेमा चाहिँ हामी हेर्छौँ कि प्रेरित 12:5 र 6, 7 तीनटा पदलाई हेऱ्यौँ भने हामी स्पष्ट हुन सक्छौँ। यसरी पत्रुस जेलखानामा राखेर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोरसँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएका र दुईजना सिपाहीको बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झेलखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्कियो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्किएर खसे। यहाँ अचम्मको घटना छ प्रियहरू। यो घटना चाहिँ कसरी भयो भने प्रार्थना गरिरहेका छन्। पत्रुस चाहिँ के थियो, त्यहाँको अगुवा थियो, ऊ प्रेरित थियो र शैतानले चाहिँ के गर्न चाहन्छ, अगुवा पास्टरहरूलाई चाहिँ ढाल्न चाहन्छ र उनीहरूको निम्ति जब त्यो पास्टर अगुवा ढल्छ तब ती विश्वासीहरू त लथालिङ्ग हुन्छन्। जब अगुवा नै गएपछि अरू त के हो, सकियो नि। त्यस कारणले अगुवालाई प्रहार गर्न चाहन्छ प्रियहरू। त्यस कारणले विश्वासीले अगुवाको निम्ति, आफ्नो पास्टरको निम्ति निरन्तरता प्रार्थना गर्नुपर्दछ प्रियहरू। तपाईँको अगुवा पास्टरको लागि तपाईँ प्रार्थना गर्नु भएन भनेदेखि तपाईँहरूलाई परीक्षा हुन्छ। प्रार्थना अगुवा पास्टरले तपाईँ विश्वासीहरूको निम्ति निरन्तरता प्रार्थना गरिरहेको हुन्छ। बिहान बेलुका दिउँसो तपाईँहरूले पनि प्रार्थना गर्नुपर्दछ। जब प्रार्थना गर्नुहुन्छ, एउटा दियो बलिरहेको छ भने त्यो दियोलाई उसले माथितिर उज्यालो दिन्छ, तर त्यसको पिठमा के हुन्छ? अँधेरो हुन्छ प्रियहरू। त्यस कारणले पास्टर अगुवाको निम्ति विश्वासीहरूले प्रार्थना गर्नुपर्दछ। यसरी नै यो पत्रुसको जीवनलाई हेर्नुहोस् कि विश्वासीहरूले मजाले घरमा प्रार्थना गरिरहेछन्। त्यो प्रार्थनाको उत्तर बमोजिम यता ऊ मजाले ऊ चाहिँ यता के हो, ऊ परमेश्वरमा विश्वास गर्ने मान्छेमा कुनै चिन्ता र डर हुँदैन प्रियहरू। तर ऊ चिन्ता डर रहित भोलि मारिने थियो अथवा सजाई कोर्रा दिने थियो, तर ऊ निष्फिक्री भएर सुतेको थियो। तर उनीहरूले प्रार्थना गरेको कुरा परमेश्वर सुनेर दूत पठाउनु भयो र त्यो ठाउँबाट छुटकारा दिनुभयो। त्यस कारण हामीले निरन्तरता हाम्रो विश्वासी मण्डलीले प्रार्थना गर्नुपर्दछ र हाम्रो विश्वासीहरूको लागि पास्टरले जसरी प्रार्थना गरेको हुन्छ त्यसरी नै विश्वासीहरूले पास्टरको निम्ति प्रार्थना गर्नुपर्दछ। जब हामी पास्टर, अगुवा, एल्डर, डिकनहरूको लागि प्रार्थना गर्छौँ, उनीहरूलाई सुरक्षा हुन्छ र उनीहरू परमेश्वरबाट सुरक्षित हुन्छन्, दूतहरू हुन्छन्। तब मण्डलीको रेखदेख गर्न सजिलो हुन्छ र परमेश्वरको काम गर्नलाई सजिलो हुन्छ। कुनै बाधा अवरोध समस्या परीक्षा हुँदैन। जब हामी प्रार्थना गर्दैनौँ, विभिन्न समस्या आउँछ, विभिन्न परीक्षाहरू आउँछ। अनि जब त्यहाँबाट अगुवा हट्छ, त्यहाँबाट लथालिङ्ग भएर विश्वासीहरू बिग्रिन्छन्, नासिन्छन्, भासिन्छन्। हेरौँ भनेदेखि युरोप अमेरिकातिर अहिले धेरै पास्टरहरू, चर्चहरू चलाउने मान्छेहरूको पछाडि उनीहरू सिद्धिएपछि बन्द भएको कुरा पाउँछौँ, किनकि ती जवान जवानीहरूले ती कुरालाई पछ्याएनन्, प्रार्थनामा ध्यान दिएनन्। त्यस कारणले बिग्रियो, शैतानले प्रहार गर्यो, सकियो। त्यस कारणले प्रियहरू, हाम्रो जीवनमा कहिल्यै पनि ख्यालठट्टा गर्नु हुँदैन। परमेश्वरमा जहिले नै प्रार्थना गर्नुपर्दछ। हाम्रो अगुवाको निम्ति प्रार्थना गर्नुपर्दछ, पास्टरको निम्ति, एल्डरको निम्ति, डिकनको निम्ति, डिकनेसको निम्ति, अनि विश्वासीले र विश्वासी जनको निम्ति पास्टर, एल्डर, डिकन र डिकनेसले प्रार्थना गरिरहनु पर्दछ। एक अर्कामा प्रार्थनाको नितान्त आवश्यक छ प्रियहरू। 3 नम्बरमा हेर्यौँ भने हामी पाउँदछौँ, प्रार्थनाले चाहिँ समय र परिस्थितिलाई बदल्न सक्छ, परिवर्तन गर्छ। जसरी हिजकियाले चाहिँ प्रार्थना गरे र परमेश्वरले प्रार्थना सुन्नुभयो र 15 वर्ष आयु थपिदिनु भयो। अनि यो घटना हामी दोस्रो राजा 20 अध्यायको 2 पददेखि 11 पदसम्म हामी हेऱ्यौँ भने पाउँदछौँ कि उनी चाहिँ बिरामी परेर एउटा राजा मर्न लागेको थिए। तब उनले चाहिँ परमेश्वरलाई पुकारेर पश्चाताप गर्दै रुएको, भित्तातिर फर्केर एक्लै रुएको, विलाप गरेको कुरा पाउँछौँ। तँ मर्छस् भनेर उसले जब एलिया अगमवक्ताले भने परमेश्वरको वचनअनुसार, तब उसले पश्चाताप गर्यो। तब परमेश्वरले फेरि उसको आँसु देखेर पठाउनु भयो, तँ फेरि बाँच्नेछस्, 15 वर्ष तेरो आयु थप्नेछ र तँ फेरि भोलि मन्दिर जानेछस् भन्दा कसरी म जाने त मन्दिरमा, कसरी के चिन्ह हुनेछ? अझै उसले अविश्वास गरेर चिन्ह माग्दैछ। तब अगमवक्ताले भन्यो, तैँले के चिन्ह माग्छस् त? घाम सिँढीभन्दा 10 कदम अगाडि सरोस् या पछाडि सरोस् भनेर जब अगमवक्ताले भन्छन्, तब उनले भन्छन्, अगाडि सर्न त स्वाभाविकै हो, त्यो समय अनुसार आइहाल्छ, तर पछाडि सर्नु असम्भव छ, त्यसैले पछाडि सरोस् भने तब परमेश्वरमा प्रार्थना गरे एलियाले, तब 10 कदम पछाडि सारिदिनु भयो। हेर्नुहोस् त, समय र परिस्थितिलाई परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। प्रार्थना भनेको त्यो हो कि समय र परिस्थितिलाई परिवर्तन गर्न सक्छ। त्यस कारणले हामी प्रार्थनामा यस्तो शक्ति छ, प्रार्थना निरन्तरता गर्नुपर्दछ। सच्चा मनले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ अनि जवाफ दिनुहुन्छ प्रियहरू। यसलाई हामी दोस्रो राजा 20:11 हेऱ्यौँ भन्ने पाउँछौँ। तब यशायाह अगमवक्ताले परमप्रभुमा पुकारा गरे र परमप्रभुले आहाजको सिँढीमा छाया 10 कदम पछि सारिदिनु भयो। हेर्नुहोस् त, परमेश्वरले जसरी प्रार्थना गरेको थिए त्यसरी भर्खरै उहाँले उत्तर दिनुभयो। त्यसैले हामीले गरेको प्रार्थनाको प्रत्येकको कुराहरू उत्तरहरू आउँदछन्। हामी प्रार्थनाको उत्तर चाहिँ 3 तरिकाले पाउन सक्छौँ प्रियहरू, 3 तरिकाले। अनि एकमा हेर्छौँ तुरुन्तै हुन्छ। यसको लागि चाहिँ हामी दोस्रो इतिहास 7:14 हामी हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि परमेश्वरले सिधै बोल्नुभएको छ, यदि मेरो आफ्नै नाम दिएको प्रजाले, मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यहाँ परमेश्वरले भन्नुभएको छ, उहाँको नाउँ दिएको प्रजाले के गर्नुपर्नेछ भनेको छ नम्बर, आफैले नम्र पार्नु भन्नेछ अनि प्रार्थना गर्छ भने तब मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्किन्छ भने तब मात्रै म तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वस्थ पार्नुहुनेछ। दुष्ट चालबाट चाहिँ नफर्किकन प्रार्थना सुनाइ हुँदैन भन्ने कुरा यहाँबाट पाउँछौँ कि हामीसँग भएका दुष्ट कुरा नत्यागिकन नछोडिकन हामीले जतिसुकै प्रार्थना गरौँ उत्तर पाउन सक्दैनौँ प्रियहरू। त्यस कारणले हामीले दुष्ट चाल त्याग्न नै पर्छ। परमेश्वरको प्रार्थना हुनुको लागि हामीसँग भएका दुष्ट विचारहरू, दुष्ट चालहरू, दुष्ट योजना छोड्नु पर्दछ। यी कुराहरू पाउँदछ। अनि पहिलो राजा 18:36-38 हामी हेऱ्यौँ भनेदेखि यहाँ स्पष्ट पाउँछौँ कि बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञानुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाफ दिनुहोस्, हे परमप्रभु जवाफ दिनुहोस् र यी मानिसले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूको मन फर्काउँदै हुनुहुन्छ। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान र दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। हेर्नुहोस्, परमेश्वरले मजाले उत्तर दिनुभएको छ। भर्खरै भोलि भरै पर्सि भनेको छैन कि भर्खरै जब उनले पुकार गरे एलियाले, परमप्रभु तपाईँले जवाफ दिनुहोस्, जवाफ दिनुहोस् ताकि तपाईँले मन फर्काउँदै हुनुहुन्छ, यिनीहरू तपाईँ परमेश्वर हुनुहुन्छ भनी जानुन् भने तब परमेश्वरले जवाफ दिनु। त्यस कारण हामीले गरेको प्रार्थनाको उत्तर पाउँदछौँ प्रियहरू। अनि हामी उत्पत्ति 25 अध्यायको 21 पदमा हामी हेऱ्यौँ भनेदेखि रेबिका बाँझी भएको कुरा पाउँदछौँ अनि उनको निम्ति चाहिँ इसहाकले प्रार्थना गरेको कुराहरू पाउँदछौँ कि जो चाहिँ बाँझी भएको कारण हे प्रभु उसको गर्भ खोलोस्, बाँझी कुराबाट अनि तपाईँले छुटकारा दिनुहोस्, यी अपमानबाट तपाईँले छुटकारा दिनुहोस् भने जब प्रार्थना गरे प्रभुले सुन्नुभयो अनि उसलाई चाहिँ डबल आशिष दिनुभयो। याकुब र एसाव जुम्ल्या आए। त्यस कारण सच्चा मनले सच्चा हृदयले गरेको प्रार्थना हुन्छ भनेर तुरुन्तै प्रभुले दिनुहुन्छ प्रियहरू। 2 नम्बरमा भनेको चाहिँ हुँदैन न है, किन हुँदैन त? यहाँ पहिलो राजा 19:4-8 हामी हेऱ्यौँ भनेदेखि यो घटना पाउँदछौँ। र आफू चाहिँ एक दिनको बाटो गए, तिनी अमरिसको एउटा झाडीमा आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यहीँ झाडी मुनि ढल्किएर भुसुक्कै निदाए र झट्टै एउटा स्वर्गदूत तिनलाई छोएर भने, उठ खाऊ। तिनले यताउता हेरेर आफ्नो टाउको दिएर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुरै देखे र खाएर तिनी ढल्के, फेरि ढल्के र परमप्रभुको स्वर्गदूत फेरि आएर दोस्रोपल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजन बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरे र परमेश्वरको पर्वत होरेबमा पुगे। यहाँ एलिया जब माथि हेऱ्यो भनेदेखि एक नम्बरमा उनले प्रार्थना गरेको छन्, आगो झारेका छन्, वर्षाएका छन्, बलिदान भस्म पारेका छन्। तर यहाँ तल्लो आएर हेऱ्यौँ भनेदेखि त्यही एलिया आफ्नो मृत्युको निम्ति प्रार्थना गरिरहेका छन्। माथि जवाब पाएका छन् तर जवाब पाएका छैनन्। आफ्नो मृत्युको लागि म भोगिसकेँ, मलाई मार्नुहोस् प्रभु, मलाई मृत्यु दिनुहोस् भनेर जुन इजेबेल रानीले चाहिँ त्यसलाई मार्छु भनेर जब धम्की दिएको कारण उसले राति राति भागेको छ अनि अमरिसुको झाडीमा प्रार्थना गरिरहेको छ। त परमेश्वर दिन्छन्, किनकि उसको लागि अझै काम बाँकी छ भनेर 40 दिन 40 रातको बाटो यात्रा तयार गर्न लागि एक सुरही पानी र भुङ्ग्रा रोटी दिनुभएको छ परमेश्वरले दूतले। त्यसको अर्थ परमेश्वरले जीवनको रोटी म हुँ र जीवनको पानी म हुँ भनेपछि त्यस कारणले जब उसले चाहिँ ख्रिस्टको जीवनको रोटी र जीवनको पानी खाएको हुनाले, पिएको हुनाले, जीवनको पानी पिएको हुनाले र जीवनको रोटी खाएको हुनाले ऊ चाहिँ जिउँदै स्वर्गलोक गएको कुराहरू पाउँदछौँ। चाहिँ अग्निभएको रथबाट उठाएर लगेको जिउँदो स्वर्ग गएको कुराहरू हामी पाउँदछौँ। अनि हामी हेऱ्यौँ भनेदेखि पहिलो शमूएल 28:15 यो पाउँदछौँ कि शमूएलले साउललाई भने, मेरो शान्तिलाई तिमीले किन भङ्ग गरेर मलाई माथि ल्यायौ?
साउललाई जवाफ दिए, म ठुलो सङ्कटमा परेको छु, पलिस्तीहरूले मलाई पेलिरहेका छन् र परमेश्वरले मलाई त्याग्नु भएको छ र उहाँले न त अगमवक्ताद्वारा न परमेश्वरद्वारा मलाई जवाफ दिनुहुन्छ। के गर्नुपर्ने सो मलाई बताइदिनुहोस् भनी मैले तपाईँलाई बोलाएको हुँ। यहाँ चाहिँ राजा साउलले परमेश्वरको विरुद्धमा काम गरेको कारण, परमेश्वरको वचनको विरुद्ध गरेको कारण परमेश्वरले त्याग्नु भएको छ। तब उसले चाहिँ भूतप्रेत खेलाउने सबैलाई हटाएको थियो, तर त्यही भूतप्रेत खेलाउने झाँक्रिनी कहाँ गएर शमूएलको आत्मालाई बोलाउन लाएर भङ्ग गरेर उठाएको छ। जब मरेको मान्छेले चाहिँ मरेकै खबर दिन्छ, त्यस कारणले उसलाई मर्नेको मृत्युको खबरहरू आउन कुराहरू दिएको छ। अब यहाँ हेऱ्यौँ भने 28:16 देखि यहाँ हेर्दै गयौँ भनेदेखि 16:17 देखि 19सम्म हामी हेऱ्यौँ भनेदेखि यो घटनाहरू पाउँछौँ। शमूएलले भने, परमप्रभुले तिमीलाई त्याग्नु भएको छ र उहाँ तिम्रो विरोधी हुनुभएको छ भने तिमी किन मलाई सोधपुछ गर्छौ? मद्वारा पहिले नै भन्नुभएको कुरा परमप्रभुले गर्नुभएको छ। उहाँले तिम्रो हातबाट राज्य खोसेर अर्को तिम्रो एउटा छिमेकी दाउदलाई दिनुभएको छ। तिमीले परमप्रभुको आज्ञा पालन गरेनौ र अमालेकीहरूको विरुद्धमा उहाँका क्रोधको इन्साफलाई तिमीले पुरा गरेनौ। यसैले उहाँले आज तिमीमाथि यो काम गर्नुभएको हो। त्यही कारण तिमी र तिम्रा प्रजा इस्राएलका परमप्रभुको तिमीहरूको हात पर्न दिनुहुनेछ। भोलि तिमी र तिम्रा छोराहरू मसँग हुनेछौ र साँच्चै म परमप्रभुले इस्राएली सेनालाई पलस्तीहरूको हातमा सुम्पिदिनेछु। यहाँ हेर्नुहोस् प्रियहरू, मजाले घटना घटेको छ। उसले जवाफ पाएको थिएन परमेश्वरबाट, तर यहाँबाट आएर शमूएलले मजाले जवाफ दिएको छ। ऊ मरेको मान्छे अब भूतात्मा प्रेतात्मा भएर आएर उठेर त चाहिँ अब मर्नेछस्, परमेश्वरको आज्ञा भङ्ग गरेको कारण त चाहिँ अब तेरो हार हुनेछ, सुम्पिनु हुनेछ र तँ चाहिँ तेरो छोराहरू चाहिँ मसँग आउनेछौ भनेर मृत्युको खबर दिँदैछ प्रियहरू। त्यस कारणले मरेको भूत प्रेत मरेको आत्मासँग सल्लाह लियोदेखि मरेकै खबर मात्रै पाउन सकिन्छ। त्यस कारणले हामी चाहिँ जीवित परमेश्वरसँग प्रार्थना गर्नाले मात्रै हामी जीवित उत्तर पाउन सक्दछौँ प्रियहरू। अनि मिका 3:7 हामी हेऱ्यौँ भनेदेखि यो कुरा पाउँदछौँ, दर्शन देख्नेहरू लज्जित हुनेछन् र जोखना हेर्नेहरू लाजमा पर्नेछन्, तिनीहरू सबैले आफ्ना मुख छोप्नेछन्, किनभने तिनीहरूले परमेश्वरबाट जवाफ पाउने छैनन्। कि दर्शन हेर्ने, दर्शन देख्ने भन्नेहरू र उनीहरू चाहिँ लाजमा पर्नेछन्, जोखना हेर्नेहरू अनि पनि लाजमा पर्नेछन् र आफ्नो मुखहरू छोप्नेछन्, तिनीहरूले चाहिँ परमेश्वरबाट जवाफ पाउने छैन भनेको छ प्रियहरू। अब 3 नम्बरमा हामी हेरेछौँ भने पाउँछौँ पर्खा। 3 नम्बरमा चाहिँ पर्खा भन्दैछ, धैर्यता गर र धैर्यता साथ प्रतीक्षा गर, समय आएको छैन, भएको छैन। उदाहरणको लागि हेरेपछि उत्पत्ति 15:4 हामी हेऱ्यौँ भने यो कुरा पाउँछौँ। तब परमप्रभु यो वचन फेरि तिनी कहाँ आयो, म यो मानिस चाहिँ तेरो उत्तराधिकार हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। यहाँ चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ अब्राहमसँग। अब्राहमसँग चाहिँ कुनै सन्तान थिएन, छोराछोरी थिएन। अनि उसले चाहिँ आफ्नो एउटा नोकरको छोरा चाहिँ उत्तराधिकारी हुनेछ भनेर बिलौना गरेको परमेश्वरसँग आफ्नो दुःख पोगेको कुरा पाउँछौँ। उसँग धन थियो, सम्पत्ति थियो प्रशस्त मात्रामा, तर उसँग सन्तान थिएन, गर्भको फल थिएन। तर ऊ परमेश्वरसँग गर्दा गर्दै परमेश्वरले भन्दै हुनुहुन्छ तँसँग हुनेछ। त्यतिखेर ऊ चाहिँ 75 वर्षको थियो अब्राहम प्रिय। अनि 75 वर्षमा प्रतिज्ञा गरेको तेरो उत्तराधिकारी हुनेछ, तेरै छोरा हुनेछ जब परमेश्वरले भन्नुभयो, उसले चाहिँ विश्वास गरे, तर त्यही गरी भएन। उसलाई के भयो, 100 वर्ष लाग्यो त्यो प्रतिज्ञा गर्न चाहिँ। 75बाट 100 वर्ष आउँदाखेरि बल्ल इसहाकको जन्म भयो। 79 वर्ष अब्राहम पुग्दाखेरि 90 वर्ष सारा पुगेकी थिए, 89 वर्ष। अनि उनीहरू चाहिँ 10 वर्षको फरक थियो। जब उनी 90 वर्ष पुगी छोरा जन्माए, अब्राहम 100 वर्ष पुग्यो तब छोरा जन्माए। त्यस कारणले पर्खा भनेको कुरा हुन्छ। कति चाहिँ हतार हुन्छ, हामीले चाहिँ अहिले पाउनुपर्छ, कति कुरा चाहिँ हुँदैन भनेर उत्तर आउँछ भने, कति अहिले हुन्छ भनेर आउँछ भने, कतिजना हुँदैन र कतिलाई चाहिँ पर्खा, अब केही बाँकी छ, प्रतीक्षा गर्नुपर्छ प्रियहरू। त्यस कारण प्रार्थना विश्वास साथ गरेको प्रार्थनाको उत्तर हामीले यसरी 3 तरिकाले पाउन सक्छौँ। यस हुन्छ भर्खरै र हुँदैन, नो त्यो हुँदैन। र 3 नम्बरमा पर्खा हुन्छ, पर्खा, विश्वास गर। त्यस कारणले प्रार्थना चाहिँ के हो, दुई किसिमका हुन्छन्। फेरि दुई किसिमको प्रार्थना, एक वचन अनुसारको र दुई वचन विपरीतको। अनि 1 नम्बरमा वचन अनुसारको हेऱ्यौँ भनेदेखि एलिया अगमवक्ताले अघि पनि हेऱ्यौँ, पहिलो राजा 18:37 र 38मा हेऱ्यौँ भने यो कुरा पाउन सक्छौँ। सिधै परमप्रभुमा प्रार्थना गरे र उनले परमेश्वरले चाहिँ त्यही गरी जवाफ दिनुभएको छ अनि आगो बर्साएर सबै खरानी बनाउनु भएको छ र बलिदान समाप्त पारिदिनु भएको छ। र 2 नम्बरमा हेरेदेखि विपरीत चाहिँ साउल राजाले पहिलो राजा 15:22 अध्याय र 23 अध्यायमा हामी हेऱ्यौँ भने पाउँदछौँ। शमूएलले भने होमबलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन गर्नु नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो र उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्रतन्त्रको पाप जस्तै हो र हटी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। यहाँ गम्भीर कुरा छ प्रियहरू कि जब वचन पालन गरेन भने परमप्रभुले त्याग्ने कुराहरू आएको छ। साउल राजा परमेश्वरले बनाउनु भयो, अभिषेक गर्न लाउनु भयो, तर उसले गर्नुपर्ने राजाको अस्तित्वलाई, राजाको कर्तव्यलाई भुलेर उसले चाहिँ अर्कै अगमवक्ताको कामहरू गरेको पाउँछौँ। जब शमूएलले भनेका थिए तिमी पर्खेर बस, जबसम्म आउँदैन म आउँदिनँ, तब ऊ चाहिँ आफै बाठो भएर होम बलिदान चढाएको आफै, तब शमूएल ठिक्क आइपुगेर के गर्यो तिमीले भन्दाखेरि परमेश्वरले तिमीलाई अब त्याग्नु भएको छ भनेर उसले धैर्यता गर्न नसकेको कारण आफ्नो पद नै गुमाएको, आफ्नो राज्य नै गुमाएको कुराहरू हामी पाउँछौँ अनि उसको सन्तानै गुमाएको कुरा पाउँछौँ। त्यस कारण परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ होम बलि र बलिदानभन्दा परमप्रभुको आज्ञा पालन गर्नु नै रुचाउनुहुन्न र भनेको छ यहाँ। र आज्ञा पालन गर्नुभन्दा उत्तम हो, बलिदान चढाउनुभन्दा आज्ञा पालन गर्नु उत्तम हो। त्यस कारण प्रियहरू, हामी आज्ञा पालन गरेर हामी प्रार्थना गऱ्यौँ भने बल्ल हामीले उत्तर पाउँदछौँ। र भेडाको बोसोभन्दा असल हो आज्ञा पालन गर्नु भनेको छ। आज्ञा उल्लङ्घन गर्नु भनेको चाहिँ जसरी मन्त्रतन्त्र गर्ने, बक्सी दैनी गर्ने अथवा जादुटुना गर्नेहरू मन्त्रतन्त्र गर्ने पापी हुन्, जस्तै त्यो जस्तै हट्टी हुनु चाहिँ मूर्ति पूजा गर्नु जस्तै खराब हो। भनेपछि ऊ चाहिँ हटी भएको थियो, त्यस कारण परमप्रभुको वचनलाई त्याग्नुभयो, त्यस कारण परमप्रभुले तपाईँलाई त्याग्नु भएको छ र राजाको पददेखि त्यागिदिनु भएको छ प्रियहरू। त्यस कारण हामी पनि सावधान हौँ कि हामी पनि के गरिरहेका छौँ, परमेश्वरको वचनको विरुद्धमा त जिरहेका छैनौँ के परमेश्वरको विरुद्धमा त हामी काम गरिरहेका छैनौँ, परमेश्वरको विरुद्धमा प्रार्थना गरिरहेका छैनौँ, हाम्रो वचनअनुसार हामी जिरहेका त छैनौँ कि छौँ? वचनअनुसार जिएका छौँ कि वचनअनुसार विरुद्धमा जिरहेका छौँ कि वचन विपरीत प्रार्थना गरेका छौँ कि वचन अनुसार गरिरहेका छौँ? सावधान हौँ प्रभु। अब प्रार्थना त्यसका उत्तर नपाउनका कारणहरू, तीन मुख्य विशेष कारणहरू हामी हेर्नेछौँ। अन्तिममा आइसकेका छौँ हामी वचनको। 1 नम्बर, सही तरिका नहुनु। यो चाहिँ हामी याकूब 4:3 अध्यायमा हेऱ्यौँ भने पाउँदछौँ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ। किनकि बिना तरिकाले चाहिँ प्रभुसँग माग्नु, त्यस कारण हामी सही तरिका नहुनु र सही तरिकाले नमाग्नाले चाहिँ हामीले पाउँदैनौँ भन्ने कुराहरू पाउँदछ। सही तरिका नहुनाले चाहिँ हामीले उत्तर पाउँदैनौँ, उत्तर नपाउनका कारण। अनि 2 नम्बर, क्षमा नगर्नु। मर्कुस 11:25 र 26 हेऱ्यो भने प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूलाई केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। यहाँ हेर्नुहोस् त प्रियहरू, क्षमा कतिपल्ट चाहिँ हामी आफ्नै मान्छेसँग, आफ्नै पास्टर अगुवासँग क्षमा याचना हुन सक्दैन। हामी बम्केर हिँड्छौँ, रिसाएर हिँड्छौँ, कति चर्च जान छोड्छौँ अथवा उसको घर आँगन जान छोड्छौँ, उसँग बोलीबाली बन्द गर्न सक्छौँ। त्यो चाहिँ क्षमा नगर्नु। यदि हामीले अरूलाई क्षमा गरेनौँ भने क्षमा पाउन सक्दैनौँ। यो चाहिँ अरूलाई क्षमा गरेको छैनौँ भने हामीले प्रार्थना गरेर के भएर उत्तरै पाउँदैनौँ, कारण क्षमा गर्नुपर्छ प्रिय। त्यस कारणले हामीले एकले अर्कालाई केही गल्ती छ भने, दोष छ भने, भुल छ भने, अरूलाई चित्त दुखाएको छौँ, केही गल्ती गरेको छौँ भने क्षमा माग्नु र अरूले हामीलाई केही गरेको छ भने क्षमा दिनु। त्यस कारण क्षमा गर्यो भने क्षमा पाउनेछौँ, दिएन दिएन। त्यस कारणले हामी क्षमा गरेको छैन भने हामीले प्रार्थनाको उत्तर पाउँदैनौँ। अब 3 नम्बरमा वचन विरुद्ध अपवित्र जीवन जिउनु। यो चाहिँ दोस्रो शमूएल 12:17 हेऱ्यौँ भने हामी पाउँदछौँ। घरका ठुलाबडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन्। अनि दोस्रो शमूएल 12:18 हेऱ्यौँ भने पाउँछौँ, सातौँ दिनमा बालक मर्यो र दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौँ अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला। यहाँनिर दाउदको जीवनमा घटेको घटना, अपवित्र जीवन जिएको घटना पाउँछ। दाउद भनेको चाहिँ एउटा परमेश्वरसँग डराउने, परमेश्वरसँग पवित्र जीवन जिउने, परमेश्वरसँग आराधना गर्ने व्यक्ति। जब ऊ चाहिँ एउटा एलिसिबासँग चाहिँ व्यभिचारमा फसे, तब चाहिँ 9 महिनासम्म परमेश्वरमा अलग रहेको कुरा पाउँछौँ। अनि त्यहाँबाट गर्भ रहेको कुराहरू पाउँदछौँ। अनि त्यो गर्भ रहेको बच्चा चाहिँ बाँचोस् भनेर प्रार्थना गरेको कुरा पाउँदछौँ। तर परमेश्वरले त्यो सुन्नु भएन, त्यो प्रार्थना, त्यो बच्चा मर्यो, त्यो बच्चालाई प्रहार गर्नुभयो, त्यसको पाप चाहिँ यसमा गएको कुराहरू पाउँदछौँ। र हामीले वचन विरुद्ध अपवित्र जीवन जिउनाले चाहिँ हामीले उत्तर पाउँदैनौँ कि ऊ चाहिँ 7 दिनसम्म भोकै रहेर उपवाससहित प्रार्थना गरेको थियो तर सुनिएको थिएन। तर जब हामी वचन विरुद्ध अपवित्र जीवन जिउँछौँ भने हाम्रो प्रार्थना सुनवाई हुँदैन प्रियहरू। त्यसमा जसरी दाउद राजाको अपवित्र जीवन भएको कारण प्रार्थना सुनवाई भएको थिएन र उसलाई चाहिँ बच्चा मरेको थियो र उत्तर बिना ऊ निरुत्तर भएको थियो। त्यस कारण हामी हेरौँ प्रार्थना गर्दा कसरी गरिरहेछौँ, कसरी जिरहेको छौँ, हाम्रो प्रार्थना किन सुनवाई भएन, किन सुनवाई हुँदैन प्रार्थना, प्रार्थनाको कतिवटा तरिका हुन्छन्, यी कुरा हामी हेरिरहेका छौँ। अन्तिममा हामी हेर्नेछौँ पहिलो पत्रुस 5:8 परमेश्वरले यसरी भन्नुभएको छ कि सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। र याकूब 4:7 भनेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। अनि याकूब 2:26 लेखेको छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ त्यसरी नै विश्वास पनि कामदेखि अलग हुँदा मरेको हुन्छ। प्रियहरू, यहाँ 3टा पदमा मजाले भनेको छ, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र निलिहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ र यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेको छ। दियाबलसले चाहिँ हामीलाई पतन गराउन, नाश गर्न अनि तहस नहस गर्न आउँदछ, तर त्यसको निरन्तरता विरोध गर्नुपर्छ, परमेश्वरमा पवित्र राख्नुपर्दछ। र जसरी चाहिँ हाम्रो शरीरबाट आत्मा अलग हुन्छ तब शरीर मर्दछ, त्यसरी हाम्रो काम बिनाको विश्वास मरेको हुन्छ प्रियहरू। त्यस कारणले हामीले विश्वास र काम सँगसँगै लानुपर्छ। विश्वासले आकाश छुयो तर काम तल रह्यो भने काम विश्वास बिनाको काम चाहिँ मृत हुन्छ। त्यस कारणले काम र विश्वासलाई सँगसँगै अगाडि बढाउनु पर्दछ। अन्तिममा हामी पहिलो पत्रुस 4:7 हेरेर अन्त गर्नेछौँ। सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको भएर सचेत भइरहो भनेको छ। सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको भई सचेत रहो। शुद्ध मनको भएर प्रार्थना, सबै कुराको अन्त्य आइसकेको छ प्रियहरू, परमेश्वरको अन्त्यको समय आइसकेको छ। त्यसकारण हामी चाहिँ सचेत हुनु र हाम्रो जीवनलाई पवित्र राख्नु नितान्त आवश्यक छ। अनि आजको दिनमा आएर मानिसहरू प्रार्थना गर्न पनि अल्छी मानिरहेका छन्, प्रार्थनाको जीवन जिउन पनि अल्छी मानिरहेका छन्। प्रियहरू, हामी अल्छी नमानौँ, सङ्गति गर्न अल्छी नमानौँ, प्रार्थना गर्न अल्छी नमानौँ। प्रभुमा सधैँ जिउँ र प्रभुमा सधैँ डर्यौँ र अरूलाई पनि डराउँ। प्रभुको प्रार्थना हामी सिकौँ र अरूलाई पनि सिकौँ। प्रभुसँग हामी जिउँ र प्रभुसँग जिउन सिकौँ। हामी पवित्र रह्यौँ भने अरूलाई पवित्र हिँड्न सिकाउन सक्छौँ। हामी अपवित्र भयौँ भने कसरी भन्न सक्छौँ? हामीले नै गलत काम गऱ्यौँ भने अरूलाई गलत काम गरिस् भन्न मिल्दैन प्रिय। त्यस कारण हामी निरन्तरता प्रार्थना गरौँ, जागा रहौँ, प्रार्थना गरौँ, परीक्षामा नपरौँ। हाम्रो आत्मा तयार छ, शरीर दुर्बल छ। त्यस कारणले हाम्रो आत्मा र शरीरलाई सशक्त बनाउँ र परमेश्वरको प्रार्थनामा निरन्तर लागेछौँ। हस्त आजको यो प्रार्थना विषयका वचनले तपाईँहरू सबैलाई आशिष मिलेको होस्। प्रभुबाट तपाईँहरूले अनुग्रह प्राप्त गर्नुभएको होस्। सबैलाई अन्तमा ख्रिस्टीय अभिवादन। जय मसीह।
जय मसीह। सबै मण्डली परिवारलाई परमप्रभुले तपाईँहरूलाई आशिष दिनुभएको छ, सुरक्षा राख्नुभएको छ अनि म यसको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको वचनको निम्ति पास्टर कविराजलाई धन्यवाद दिन चाहन्छु। अनि उहाँले वचनबाट हामीलाई उत्साहित र आशिषित तुल्याउनु भएको छ र आज हामीले प्रार्थनाको विषयमा सुनेका छौँ र हामी धेरै उत्साहित भएका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। पुत्र येशू ख्रीष्टको नाउँमा हामी तपाईँलाई उचाल्दछौँ। साँच्चै नै हामीहरूको जीवनमा प्रार्थना कति महत्त्वपूर्ण छ, कति अपरिहार्य छ। प्रार्थनामा शक्ति छ, प्रार्थनामा चङ्गाई छ, प्रार्थनामा विजय छ भन्ने कुरा हामीले सुनेका छौँ र प्रार्थना गर्दछौँ। प्रभु, हामी प्रार्थना नगरिकन हामी रहन सक्दैनौँ। यस कारण प्रार्थना गर्छु तपाईँले सहायता गर्नुहोस् प्रभुजी।
तपाईँ प्रभुले आफ्नो दासलाई देखाउनु भएको वचनको लागि धन्यवाद। दासद्वारा बोल्नु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी मर्कुसको 14 अध्यायको 38 पदमा यहाँ लेखिएको छ, जागा रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै नै तयार छ तर शरीर दुर्बल छ। साँच्चै नै प्रभु, प्रार्थना चाहिँ जब हामी प्रार्थना गर्दछौँ हामी परीक्षाबाट हामी बच्दछौँ। साँच्चै नै हामी शरीर दुर्बल भए तापनि आत्मामा हामी जोसिलो, जागरिलो, जागरुक रहनको निम्ति प्रार्थना गर्नुपर्ने कुराहरू रहेछन् र प्रार्थना गर्दछु। प्रार्थनामा अटल र स्थिर रहनलाई हामीलाई सहायता गर्नुहोस्, जागा रहनलाई, तपाईँ प्रभुलाई हेर्नलाई तपाईँ परमेश्वरले नै हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु म सबै कुराको लागि र समयमा प्रार्थना गर्छु। देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षा दिनुहोस्। भजन सङ्ग्रह 121 अध्यायको 8 पद अनुसारले उनीहरू भित्र आउँदा बाहिर गर्दा आज अनि सदाकालसम्म उनीहरूलाई सुरक्षा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ र सबैमाथि तपाईँको कृपा र अनुग्रह तपाईँले सदैव राखिदिनुहोस्। अहिले यो कोभिड कोरोना कारण गर्दा धेरै मानिसहरू आतङ्कित भएका छन्, धेरै मानिसहरू भयभीत भएका छन्, विचलित भएका छन्। तर हामी तपाईँतिर हेर्नलाई, भरोसा गर्नलाई तपाईँले हामीलाई सिकाउनुहोस्। अनि परमेश्वर पिता, जब तपाईँलाई हेर्दछौँ तपाईँ प्रभुमा हामी सुरक्षित पाउँछौँ। हितोपदेश 18:10 त्यहाँनिर भन्दछ, परमप्रभुको नाउँ एउटा धरहरा हो जहाँ धर्मी जनहरू दगुरेर जान्छन् त्यहाँ सुरक्षा पाउनेछन्। तपाईँको वचनले हामीलाई सान्त्वना दिँदछ। सान्त्वना मात्र होइन, हर तवरले संरक्षण र सुरक्षा दिँदछ। अनि यसको लागि धन्यवाद दिन्छु। गाउँघरमा गइराखेका विश्वासीहरू अनि शाखा प्रशाखा मण्डलीमा भएका पास्टरको परिवार विश्वासीहरूमा तपाईँको सुरक्षा र अनुग्रह आशिष तपाईँले उहाँहरूलाई दिनुहोस् भनिकन प्रार्थना चढाउँदछु। धन्यवाद सबै कुराको लागि। सबै बिन्ती प्रार्थनामा चढाउँदछौँ। शोकमा परेका परिवारलाई, दीर्घकालीन रोगी बिमारीलाई तपाईँको नाउँमा म चङ्गाई र धैर्यता स्थिरता माग्दछु। प्रभु, तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्। धन्यवाद तपाईँ प्रभुलाई सबै कुराको निम्ति। परम प्रभुले तपाईँहरूलाई आशिष दिउन् र तपाईँहरूलाई सुरक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नहुन्जेल सधैँभरि सबैजनासँग एकै नासको भइरहुन्। हामी सबैजनाले भन्ने छौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। प्रभुले आशिष दिउन्।